थुप्रै साथीहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुभएको थियो कि हाम्रो इङ्ग्लिस अलिकति कमजोर छ, इङ्ग्लिसमा चाहिँ त्यति राम्रोसँग एन्सर दिन सकिन्न, इङ्ग्लिस कमजोर भएको व्यक्तिहरूले चाहिँ कसरी इन्टरभ्यूमा एन्सर दिने भन्ने जस्ता क्वेसनहरू गर्नुभएको थियो। त्यही क्वेसनको एन्सर स्वरूप आजको यो भिडियोमा मैले लिएर आएको छु। मैले यो इन्टरभ्यू क्वेसन एन्ड एन्सरमा समावेश गरिदिएको सम्पूर्ण चिजहरूलाई चाहिँ म सेन्टेन्स बाई सेन्टेन्स गरेर हजुरहरूलाई इङ्ग्लिसमा कसरी बताउने भनेर सिकाउनेछु र म सँगसँगै हजुरलाई रिपिट गर्न लगाउनेछु। र यसरी प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँले इन्टरभ्यूमा गएर एकदम कन्फिडेन्टका साथ इङ्ग्लिस बोल्न सक्नुहुनेछ वा एन्सरहरू दिन सक्नुहुनेछ। र आशा गर्दछु पक्कै पनि हजुरहरूलाई यो भिडियो मनपर्नेछ। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष ढापु, च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। र आजको भिडियोमा चाहिँ यी टपिक्सहरू रहेका छन्। र साथीहरू, आजको यो भिडियोलाई चाहिँ मैले थुप्रै पार्टहरूमा डिभाइड गरेको छु। हरेक पार्ट चाहिँ हाम्रो 10-10 मिनटको गरेर ड्युरेसन मैले राखिदिएको छु र 10-10 मिनट गरेर हामी हरेक दिन सिक्दै जानेछौँ है त। र अब हामी लागौँ अगाडि।
My name is Santosh Paudel. My name is Santosh Paudel. मेरो नाम सन्तोष पौडेल हो। तपाईँले आफ्नो नाम राखेर भन्नुहोस् त। My name is, हजुर यसरी भन्नुहोस्, my name is Santosh Paudel. अब यो सेन्टेन्सलाई तपाईँले यसरी पनि भन्न सक्नुहुन्छ, I am Santosh Paudel. I am Santosh Paudel. भन्नुहोस् त, म सँगसँगै तपाईँले रिपिट गर्नुहोस्। अब तपाईँले my name is Santosh Paudel भने पनि वा I am Santosh Paudel भने पनि कुरा चाहिँ एउटै हो। यसको मतलब हुन्छ मेरो नाम सन्तोष पौडेल हो। र योभन्दा पछाडिका जति पनि सेन्टेन्सहरू छन् त्यसमा चाहिँ मैले मेरो आफ्नो डिटेल्सलाई राख्छु है त। मेरो व्यक्तिगत जानकारीलाई त्यहाँनिर राख्छु। तपाईँले मेरो जानकारीलाई निकाल्नुहोस् र तपाईँको आफ्नो जानकारीलाई राखेर तपाईँले प्र्याक्टिस गर्नुहोस् है। अब तपाईँले यो my name is Santosh Paudel, I am Santosh Paudel चाहिँ कतिखेर भन्न सक्नुहुन्छ भन्दा इन्टरभ्यूले जब तपाईँलाई what is your name भनेर जब क्वेसन सोधिन्छ, what is your name यानि कि तपाईँको नाम के हो भनेर यसरी सोद्धाखेरि यस्तो अवस्थामा तपाईँले चाहिँ my name is Santosh Paudel वा I am Santosh Paudel भनेर यसरी बताउन सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँको हाम्रो कस्तो बानी छ भन्दा it's me सन्तोष वा माइसेल्फ सन्तोष भनेर यसरी सुरु गर्छौँ हामीले। यसरी चाहिँ कहिले पनि इन्टरभ्यूमा नभन्नु होला। यो भनेको चाहिँ इन्फर्मल चिज हो। नर्मली रूपमा बाहिर गएर वा साथीहरूसँग वा कुनै व्यक्तिहरूसँग बोल्दाखेरि चाहिँ तपाईँले त्यसरी प्रयोग गर्न सक्नुहुन्छ, तर इन्टरभ्यूमा चाहिँ यो अप्रोप्रिएट मानिँदैन है, यो यतिको उपयुक्त हुँदैन। त्यसैले यसरी नै तपाईँले my name is Santosh Paudel वा I am Santosh Paudel भनेर यसरी फुल नेम बताउनु होला। अर्को सेन्टेन्स छ हाम्रो I am 27 years old. I am 27 years old. भन्नुहोस् त तपाईँले, I am 27 years old यानि कि म 27 वर्षको भएँ। यो सेन्टेन्सलाई तपाईँले फेरि रिपिट गर्नुहोस् त, I am 27 years old. यसमा तपाईँको आफ्नो उमेरलाई राखेर यसलाई यसरी भन्ने प्र्याक्टिस गर्नुहोस् है त। र तपाईँले यसलाई अलिकति फरक तरिकाले यसरी नै बताउन सक्नुहुन्छ, जस्तै कि I am 27 years old, I was born in 1997। अब मसँगै भन्नुहोस् त, I am 27 years old, I was born in 1997। यसरी बताउनुहोस् है त। म 27 वर्षको भएँ, मेरो जन्म 1997मा भएको हो भनेर यसरी नै बताउन सक्नुहुन्छ। यहाँनिर तपाईँले I was born in 1997 भन्दाखेरि हामीहरूले चाहिँ एम बर्न भनेर बोल्छौँ है। बर्न भनेको चाहिँ जल्नु हो। त्यस कारणले गर्दाखेरि यो बोल्दाखेरि अलिकति क्लियर भएर बोल्नु होला। हामीले चाहिँ जन्मिँदाखेरिको बर्नलाई पनि बर्न नै भन्छौँ र जलेकोलाई पनि बर्न नै भन्छौँ, त्यही भएर बुझ्नको लागि अलिकति गाह्रो हुन्छ। म 1997मा जन्मिएर म 1997मा जलेँ भन्दाखेरि त फरक पर्छ। त्यही भएर अलिक विचार गरेर I was born in 1997 भनेर यसरी बोल्नु होला। यो चाहिँ कतिखेर भनिन्छ त भन्दा तपाईँलाई इन्टरभ्यूमा how old are you यानि कि तपाईँ कति वर्षको हुनुभयो, how old are you तपाईँ कति वर्षको हुनुभयो भनेर यसरी क्वेसन सोधिँदाखेरि यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुन्छ I am 27 years old, I am 27 years old, I was born in 1997। फेरि एकचोटि भन्नुहोस् त, I am 27 years old, I was born in 1997। र यसै गरी अर्को सेन्टेन्स रहेको छ, I live in Hetauda. I live in Hetauda यानि कि म हेटौँडामा बस्छु। भन्नुहोस् त यो सेन्टेन्सलाई, I live in Hetauda. Live भनेको चाहिँ यहाँनिर लिभ भनेको चाहिँ म बस्छु भन्ने अर्थ लाग्छ है त। I live in Hetauda मतलब म हेटौँडामा बस्छु भनेर यसरी तपाईँले बताउन सक्नुहुन्छ। यो चाहिँ कतिखेर बताउन सक्नुहुन्छ भन्दा वेयर do you live भनेर यसरी सोधिन सक्छ वा वेयर are you from भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा चाहिँ तपाईँले I live in Hetauda भनेर यसरी बताउन सक्नुहुन्छ वा तपाईँले I live in Hetauda Nepal भनेर यसरी बताउन सक्नुहुन्छ। मसँगै रिपिट गर्नुहोस् त, तपाईँको आफ्नो ठाउँलाई राख्नुहोस् र अनि रिपिट गर्नुहोस्, I live in Hetauda Nepal यानि कि म हेटौँडा नेपालमा बस्छु वा I am from Hetauda Nepal.
यानि कि म हेटौँडा नेपालबाट आएको हुँ, म हेटौँडा नेपालको हुँ भन्ने हिसाबले तपाईँले यसरी बताउन सक्नुहुन्छ। मसँग फेरि एकचोटि रिपिट गर्नुहोस् त। I live in Hetauda, Nepal. I am from Hetauda, Nepal. वा तपाईँ कुनै पनि ठाउँमा गएर टेम्पोररी रूपमा बसिरहनु भएको छ वा कुनै पनि ठाउँमा चाहिँ अलि लामो समयदेखिबाट बसिरहनु भएको छ भने तपाईँले यसरी नै बताउन सक्नुहुन्छ। जस्तै कि I currently live in Hetauda, Nepal. भन्नुहोस् त, I currently live in Hetauda, Nepal. I have been living there for 10 years. I have been living there for 10 years. यानि कि म हाल हेटौँडा नेपालमा बस्छु, म त्यहाँ 10 वर्षदेखि बस्दै आएको छु, यानि कि म 10 वर्षदेखिबाट बसिरहेको छु। यो सेन्टेन्सलाई हामी एकैचोटि भनौँ है त। I currently live in Hetauda, Nepal. I have been living there for 10 years. भन्नुहोस् त, मसँग फेरि रिपिट गर्नुहोस्। I currently live in Hetauda, Nepal. I have been living there for 10 years. यानि कि म हाल हेटौँडा नेपालमा बस्छु, म त्यहाँ 10 वर्षदेखि बस्दै आएको छु। यो चाहिँ तपाईँ यदि विदेश गएर कुनै पनि ठाउँमा बस्नुभएको छ भनेदेखि यस्तो अवस्थामा तपाईँले यो पनि बताइदिन सक्नुहुन्छ। जस्तै कि I currently live in Doha, Qatar. I have been living there for 10 years. यानि कि म हाल दोहा कतारमा बस्दै आइरहेको छु र यहाँ चाहिँ म 10 वर्षदेखिबाट बसिरहेको छु भन्ने हिसाबले यसरी नै बताउन सक्नुहुन्छ। यहाँनिर एउटा वर्ड छ करेन्टली, यसको मतलब चाहिँ म हालसाल वा म हाल भन्ने अर्थ लाग्छ है त। र यसलाई तपाईँले यसरी नै भन्न सक्नुहुन्छ, I am from Hetauda, Nepal, but I have been living in Kathmandu for 5 years भनेर यसरी नै बताउन सक्नुहुन्छ। म सँगसँगै भन्नुहोस् त, I am from Hetauda, Nepal, but I have been living in Kathmandu for 5 years. यसलाई फेरि एकचोटि रिपिट गर्नुहोस्। I am from Hetauda, Nepal, but I have been living in Kathmandu for 5 years. म हेटौँडा नेपालबाट आएको हुँ, तर म काठमाडौँमा चाहिँ 5 वर्षदेखि बस्दै आएको छु। र यसलाई तपाईँले अलिकति फरक तरिकाले यसरी नै भन्न सक्नुहुन्छ।
साथीहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्दैछ? यदि भिडियो मन परिरहेको छ भने यो च्यानललाई लाइक, कमेन्ट तथा सब्सक्राइब गर्न नभुल्नुहोला। साथै आउँदा दिनहरूमा चाहिँ कस्ता कस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भनेर पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।
जस्तै कि I am from Hetauda, Nepal, but I have been living in Kathmandu since 2021. भन्नुहोस् त, I am from Hetauda, Nepal, but I have been living in Kathmandu since 2021. म हेटौँडा नेपालबाट आएको हुँ, तर म 2021देखि काठमाडौँमा बस्दै आएको छु। यहाँनिर चाहिँ तपाईँले माथिको सेन्टेन्स र तलको सेन्टेन्सलाई हेर्नुभयो भने एउटा मात्र सानो चिज फरक पाउनुहुन्छ। माथिल्लो सेन्टेन्समा चाहिँ फर 5 इयर्स भनेर छ र तल्लो सेन्टेन्समा चाहिँ छ सिन्स 2021। यसमा चाहिँ यो सिन्स र फरको अलिकति फरक के हुन्छ भन्दा लगभग लगभग 5 वर्षदेखि वा लगभग लगभग यति समयदेखिबाट चाहिँ म यहाँ बस्दै आएको छु वा यति समय भनेर ठ्याक्कै फिक्स समय नभएर लगभग लगभग भन्नु पऱ्यो भने चाहिँ तपाईँले फर भनेर युज गर्नुहोस् र एक्ज्याक्टली पोइन्ट अफ टाइमबाट सुरु गर्नु पऱ्यो भने चाहिँ सिन्स भनेर युज गर्नुहोस्। जस्तै कि 2021देखिबाट म आइरहेको छु भनेर चाहिँ सिन्स प्रयोग गर्नुभयो है। सिन्सलाई चाहिँ तपाईँले पोइन्ट अफ टाइममा युज गर्न सक्नुहुनेछ भनेदेखि फरलाई चाहिँ पिरियड अफ टाइममा युज गर्न सक्नुहुनेछ। यसको बारेमा हामी इङ्ग्लिसको डिटेल्स भिडियोमा सिक्ने नै छौँ। र अब तपाईँलाई इन्टरभ्यूमा वेयर do you live भनेर वा वेयर are you from भनेर यसरी क्वेसन सोधियो भने चाहिँ तपाईँले यसरी बताउन सक्नुहुनेछ, I am from Hetauda, Nepal, but I have been living in Kathmandu since 2021. र एकचोटि तपाईँले आफैले रिपिट गर्नुहोस् त। र तपाईँलाई इन्टरभ्यूमा are you married भनेर यसरी पनि क्वेसन सोधिन सक्छ, किनकि के तपाईँ विवाहित हुनुहुन्छ, are you married भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा चाहिँ तपाईँले यस I am married भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि हजुर म विवाहित हुँ भनेर यसरी बताउन सक्नुहुन्छ। यदि विवाहित हुनुहुन्न भने नो I am single भनेर यसरी पनि बताउन सक्नुहुन्छ, म सिङ्गलै छु। वा तपाईँले I am unmarried भनेर यसरी पनि बताउन सक्नुहुन्छ, म चाहिँ अविवाहित छु भनेर यसरी पनि भन्न सक्नुहुन्छ। तपाईँलाई जसरी बेटर लाग्छ त्यसरी भन्न सक्नुहुन्छ। अब तपाईँ मसँगै रिपिट गर्नु त, यस I am married यानि कि म विवाहित हुँ। यस I am married भन्नुहोस् त। नो I am single भन्नुहोस् त। नो I am single. अब यसै सेन्टेन्सलाई अलिकति फरक तरिकाले भनौँ है त। अब तपाईँ अविवाहित हुनुहुन्छ भने त योभन्दा धेरै एड गर्न मिलेन। यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँले यहाँनिर अन्य कुराहरूलाई पनि एड गर्न सक्नुहुन्छ, जस्तै कि yes I am married, I have a wife, a daughter and a son भनेर यसरी नै बताउन सक्नुहुनेछ। हजुर म विवाहित हुँ, मेरो श्रीमती, एक छोरी र एक छोरा छन् भनेर यसरी नै बताउन सक्नुहुन्छ। अब तपाईँले यो सेन्टेन्सलाई मसँगै रिपिट गर्नुहोस् त, yes I am married, I have a wife, a daughter and a son. वा तपाईँले यसरी नभनेर यसरी पनि बताउन सक्नुहुन्छ, जस्तै कि I am married, I have a wife and two children, one daughter and one son भनेर यसरी नै भन्न सक्नुहुन्छ। हजुर म विवाहित हुँ, मेरो श्रीमती र दुई सन्तान छन्, एक छोरा र एक छोरी भनेर यसरी नै बताउन सक्नुहुन्छ। यो सेन्टेन्सलाई मसँगै रिपिट गर्नुहोस् त, yes I am married, I have a wife and two children, One daughter and one son. अब यो चाहिँ मैले हल्का बेसिक मात्रै ओभरभ्यू दिएँ हजुरलाई। योभन्दा तल चाहिँ मैले तपाईँको परिवारको बारेमा बताउँदाखेरि चाहिँ सबै कुरा कसरी बताउने भनेर पनि सिकाउँछु है त।
र अब आउने पार्टहरूमा चाहिँ हामी यी टपिक्सहरूलाई कभर गर्नेछौँ।